यत्रो बेथिति भ्रष्टाचार यो हाम्रो पार्कमा भइरहेको छ, हामी युवाहरू के हेरेर बसेका छौँ त?
उहाँ खेलकुदको बारेमा साँच्चीकै ज्ञान छ त उहाँहरूलाई? एउटा खेलकुदलाई अन्तर्राष्ट्रिय हिसाबमा बर्दिवासलाई अलि राम्रो हिसाबमा राम्रो ढङ्गमा पुर्याउन सक्ने के उहाँसँग क्षमता छ त?
रातो मित्र पार्कको निर्माण गर्यो, तर त्यो रातो मित्र पार्क निर्माण हुने बेलाको हरिसाब पारदर्शी ढङ्गले पनि अहिलेसम्म भएकै छैन। नमस्ते, म कपिल रिसाल, बर्दिवास स्वतन्त्र युवा बर्दिवास रिभोल्युसनको अध्यक्ष। यो जुन रोटरी क्लबले बर्दिवासमा यो रातो मित्र पार्कको निर्माण गरेको थियो आजभन्दा 4 वर्ष अगाडि, त्यो एकदम लावारिस जिउँदो लास जसरी बसेको पार्क। हामीले जुन दिन त्यो पार्कमा गएर घुम्ने क्रममा भिडियो सामाजिक सञ्जालमा पोस्ट गरेको थियौँ, त्यो भिडियो पोस्ट गरेकै भोलिपल्ट उहाँहरूले त्यही संस्थाको भूतपूर्व अध्यक्षहरूले भोलिपल्टै गएर रङरोगन गर्नु, सरसफाइ गर्नु, त्यो पार्कलाई चिटिक्क पार्नुको मेन उद्देश्य के हो त? यत्रो 4 वर्षदेखि त्यो पार्कमा उहाँहरूले ध्यान नदिने, जब हामी युवाले उहाँ भिडियो एउटा पोस्ट हाल्ने बित्तिकै उहाँहरूले त्यो पार्कलाई रङरोगनदेखि इत्यादि गर्नुको मुख्य कारण के हो त? त्यसमा पनि शङ्का छ। अनि अर्को कुरो के हो भन्दाखेरि हामीले अस्ति एउटा स्ट्याटस हालेको थियौँ यो रोटरी पार्कको बारेमा, सदस्यको बारेमा। त्यो स्ट्याटसमा एउटा शब्द चोर र फटा भन्ने शब्दलाई लिएर उहाँहरूले बहुत ठुलो बवालै खडा गर्नुभयो, जुन चाहिँ अब मुद्दा मामिलामा जान्छु भन्ने कुरो गर्नुभएको छ। उहाँहरूले राम्रो काम गरेको भए त हामी यो सामाजिक सञ्जालमा पोस्टहरू पार्कको बारेमा गर्दै गर्दैनथ्यौँ। अनि उहाँ एउटा कुरो के छ भन्दा ठुल्ठुलो परिवर्तनहरू सजिलैसँग हुँदैन। परिवर्तन ल्याउनको लागि जनआन्दोलन भयो, अस्ति भर्खरै 2 महिना अगाडि जेनजी आन्दोलन भयो, त्यहाँ 76जना शहीद हुनुभयो। त्यो के को लागि हो भन्दाखेरि परिवर्तनको लागि हो। त्यो हामीले त्यो जनआन्दोलन गरेर आन्दोलन गरेर हामीले त्यस्तो परिवर्तन, त्यसरी परिवर्तन चाहेकै होइनौँ। हाम्रो कसरी परिवर्तन चाहेको हौँ भने एउटा सामाजिक सञ्जालको माध्यमबाट हामीले परिवर्तन चाहेका थियौँ, तर रोटरी क्लबका सबै सदस्यहरूले त्यो हामीले त्यो स्ट्याटसलाई एकदम ठुलो इस्यु बनाएर मुद्दा मामला दिन्छु भन्ने धम्की पनि दिइबस्नु भएको कारणले वास्तवमा यो के हो भन्दाखेरि रोटरी क्लबले यो रातो मित्र पार्कको निर्माण गर्यो, तर त्यो रातो मित्र पार्क निर्माण हुने बेलाको हरिसाब पारदर्शी ढङ्गले पनि अहिलेसम्म भएकै छैन। त्यहाँ कति खर्च भयो, कसले काम गर्नुभयो, कहाँ कहाँबाट बजेट आयो, त्यो अहिलेसम्म हामीलाई दिनुभएको छैन। त्यसमा ठुलो चलखेल पनि भएको भन्ने कागजी प्रक्रियाले हामीलाई पुष्टि पारिसकेको छ। के छ भन्दाखेरि वर्षै पछि अध्यक्ष चेन्ज हुने सिस्टम भएको कारणले जुन अध्यक्षले अब यो पार्कको काम सुरु गर्नुभयो, उहाँले त 1 वर्षसम्म मात्रै अध्यक्ष बनेर त्यसमा काम गर्नुभयो। त्यसपछि अर्को अध्यक्ष आउँदाखेरि ह्यान्डओभर टेकओभर भन्ने चिज त हुन्छ होला। पछिल्लो अध्यक्षकोमा आएको बजेट पनि यो फ्रिज भएर गएको छ। यो फ्रिज हुनुको कारण के हो त? काम गर्न नसक्नुको कारण के हो त? यदि काम गर्न नसक्ने भएको भए अध्यक्षता पद किन लिनु? यसबाट चाहिँ के बुझिन्छ भन्दाखेरि रोटरी क्लबको उहाँहरूले बजेट त ल्याउन सक्नुहुन्छ, तर आएको बजेटलाई सही ठाउँमा युटिलाइज गर्न सक्नुहुन्न। यो रोटरी क्लब भन्ने बित्तिकै के बुझिन्छ भन्दाखेरि यो रोटरी क्लबको सदस्यहरू भन्ने बित्तिकै यो बुद्धिजीवी सर्कलको मान्छेहरू यसमा मुछिन्छन्। तर बुद्धिजीवीहरूको के देखियो भन्दाखेरि काम गर्नै नसकिने देखियो त। काम गर्न नसक्ने मान्छे त अध्यक्ष बनिबस्नु त भएन।
नमस्कार, मेरो नाम दिपेश बुढाथोकी, म यही बर्दिवास नगरपालिकाको नगरवासी हुँ। अब अहिले हामीले सबैले देखि नै रहेको छौँ शिक्षा, स्वास्थ्य र बर्दिवासमा अन्य सङ्घ संस्थाहरू लगायत खेलकुद सबैमा। अब बर्दिवास यो अस्पतालै हेरौँ हाम्रो। अब बर्दिवास अस्पतालमा अहिले हाम्रो अध्यक्ष को हुनुहुन्छ? बर्दिवास सञ्चालक कसले, बर्दिवास अस्पताललाई कसले सञ्चालन गरिरहनु भएको छ? के उहाँलाई के साँच्चीकै ज्ञान छ त अस्पतालको बारेमा? केही मेसिनहरू हस्पिटलमा कस्तो के कस्तो मेसिन छन्, कति दबाई आए, कुन दबाई कति रुपियाँ पर्छ, के को लागि कुन दबाई हो भन्ने कुरा यो सबै के उहाँलाई ज्ञान छ त? छैन। अब यसको अब यो अब राम्रो मान्छेलाई राम्रो ठाउँमा राख्ने हो कि यो मेरो मान्छे हो, फलानु मेरो मान्छे हो, ढिस्कानो मेरो मान्छे हो भनेर उसलाई त्यहाँनिर अध्यक्षता पद दिने हो त? अब अर्को कुरा आयो शिक्षा। अब शिक्षामा हामीले कस्तो मान्छेलाई चाहिँ चयन गरेर कस्तो मान्छेलाई चाहिँ अध्यक्ष बनाएको छौँ त? त्यो अब कसैको हातमा छ, कसैको पनि हातमा छैन। अब जस्तै अहिले हाम्रो अध्यक्ष को हुनुहुन्छ? अब अहिले हाम्रो अध्यक्षको के छोराछोरी उहाँ जुन स्कुलको अध्यक्ष हुनुहुन्छ त्यो स्कुलमा पढ्छन् त? उहाँ आफूप्रति नै विश्वस्त हुनु हुँदैन। मेरो छोराछोरी मैले यहाँनिर पढाएँ भने मेरो छोराछोरीको भविष्य बन्दैन भनेर प्राइभेट स्कुलमा लगेर हाल्नुहुन्छ त के त्यो मान्छेलाई साँच्चीकै अब त्यही स्थानमा अहिले जुन अध्यक्ष हुनुहुन्छ त्यही अध्यक्ष पदमा उहाँ ठिक हुनुहुन्छ त? के अध्यक्ष ठिक होला नि त? अब अर्को कुरा आयो खेलकुदको। अब खेलकुदमा जति पनि अध्यक्ष, सदस्य, पदाधिकारीहरू हुनुहुन्छ, के उहाँ खेलकुदको बारेमा साँच्चीकै ज्ञान छ त उहाँहरूलाई? एउटा खेलकुदलाई अन्तर्राष्ट्रिय हिसाबमा बर्दिवासलाई अलि राम्रो हिसाबमा राम्रो ढङ्गमा पुर्याउन सक्ने के उहाँसँग क्षमता छ त? उहाँलाई के ज्ञान छ त खेलकुदको बारेमा? हाम्रो बर्दिवासमा जब कि प्रदेश स्तरीय खेलाडीहरू छन्, नेसनल प्लेयरहरू छन्, खोइ त तिनीहरू कुनै पनि समितिमा छैनन्। यो के हो त? अब यो हामीले देखि देखि पनि यस्तो हुन दिने छैनौँ। अब यहीँबाट हामी यही मार्फत खबरदारी गर्न चाहन्छौँ। र अर्को कुरा आयो, बर्दिवासमा जति पनि सङ्घ संस्थाहरू छन्, अब उनीहरूले बजेट नगरले बजेट छुट्याइसके पछाडि या माथिबाट बजेट छुट्याइसके पछाडि त्यो बजेट राम्रो ठाउँमा राख्नु, राम्रो ठाउँमा काम गर्न सक्नु पर्यो। त्यो बजेट फ्रिज गरेर फेरि प्रदेशलाई फर्काउने भन्ने हुँदैन। तपाईँहरूले यहाँनिर फ्रिज गरेर राख्नु हुँदाखेरि अरू कति राम्रो काम गर्ने व्यक्तिहरूले बजेट पाउँदैनन्। त्यसै हुनाले अन्य जति पनि सङ्घ संस्थाहरू छन् बर्दिवासमा, हरेकको हिसाब किताब, आम्दानीदेखि खर्च के हो सबैको विवरण हामीलाई चाहिन्छ। त्यो हामीले भनिराख्नु पनि पर्दैन, हजुरहरूको अफिसियल पेजबाट पनि फ्ल्यास गरिदिँदा हुन्छ हामीलाई। हामी युवा मात्र नभनौँ, बर्दिवास नागरिक हरेक व्यक्तिलाई चाहिन्छ यो कुरा। अहिले सबैले यही नै खोजिरहेको छन्, सबैले यही चाहिरहेका छन्।
नगर प्रवक्ता विजय महतोको पालोमा पनि यो 97 लाखको बजेट आएको रहेछ। 97 लाखमा 52% बिलोमा टेन्डर हालियो, 97 लाखकै काम भयो भनेर उहाँहरूले भन्नुभएको छ। त्यो बाँकी रहेको फिर्ता पैसा चाहिँ किन उहाँ प्रदेशमै फिर्ता गयो त? बाँकी रहेको पैसा त्यो उहाँहरूले पहल गर्नुभएको भए त त्यो पैसा हाम्रो यही पार्कमा युटिलाइज हुन्थ्यो। उहाँहरूले अध्यक्ष बनिसकेपछि त्यतिसम्म उहाँहरूको पहुँच पुग्दैन भने अध्यक्ष बन्नु के कारणले? अनि अर्को हामीले सामाजिक सञ्जालमा नगर प्रवक्ता विजय महतोले पनि एउटा यसमा यो पार्कमा टोटल बजेट कति आएको भनेर हामीले एउटा अडियो क्लिप पनि सामाजिक सञ्जालमा हालेका छौँ। त्यो अडियो क्लिपमा उहाँले के भन्नुभएको छ भन्दाखेरि 3 करोड आएको छ भनेर भन्नुहुन्छ। एउटा नगर प्रवक्ता जस्तो मान्छेले त हचुवाको भरमा 3 करोड आएको भनेर त भन्नु भएन होला। त्यो 3 करोडको आज हामीले सोद्धाखेरि उहाँलाई थाहा छैन भन्नुभयो। हचुवाको भरमा नगर प्रवक्ता जस्तो मान्छेले त बोल्न मिल्दैन। त्यसपछि हाम्रो अध्यक्षता कसको पालोमा आयो भन्दाखेरि कृष्ण गौतम सरको पालोमा आयो। उहाँको पालोमा पनि 40 लाखको बजेट आयो, तर उहाँलाई सोद्धाखेरि त्यो 40 लाखको बजेटको के काम गर्नुभयो भनेर सोद्धाखेरि उहाँले के उत्तर दिनुहुन्छ भन्दाखेरि त्यो बजेट फ्रिज भयो भन्ने उत्तर दिनुहुन्छ। फ्रिज चाहिँ के को कारणले भयो त भन्दाखेरि हाम्रो यहीँको अध्यक्षहरूको मतभेदको कारणले यो बजेट फ्रिज भयो भन्ने कारण देखाउनुहुन्छ। त्यो आइसकेको बजेट त फ्रिज गर्नु भनेको त एकदम नराम्रो कुरो हो कि यदि काम गर्न सक्दिनँ भने त त्यो नगर उहाँ प्रदेशबाट त बजेट किन ल्याउनु, काम गर्ने क्षमता नै छैन भने त उहाँले त राजीनामा दिनुपर्ने हुन्थ्यो। उहाँले काम पनि गर्न नसक्ने अनि आफैलाई आफू बुद्धिजीवी सर्कलमा राख्न त मिलेन। यो रोटरीको यो हाम्रो बर्दिवास नगरपालिकामा एकदम व्यथिति भएको छ। एकदम जुनसुकै कार्यक्रमहरू गर्नुहुन्छ हिसाब पारदर्शी ढङ्गले हुँदैन। अनि त्यही नै उहाँहरूले आफूलाई आफैले बुद्धिजीवी भनेर आफ्नो ठाउँमा राख्नुहुन्छ बुद्धिजीवीहरूको। आज हामीले यो रकम चाहिँ किन फ्रिज भयो भनेर अहिले हाल्ने रोटरी क्लबको हालको अध्यक्षलाई सोद्धाखेरि उहाँको एन्सर प्रतिक्रिया के छ भन्दाखेरि यो हाम्रो व्यक्तिगत द्वन्द्वको कारणले यो रकम फ्रिज भयो, फिर्ता गयो भन्नुहुन्छ। व्यक्तिगत द्वन्द्व त संस्थामा ल्याउने होइन नि त, व्यक्तिगत द्वन्द्व त आफ्नो घरमा गर्ने हो। संस्थामा आएर व्यक्तिगत एउटा मान्छेमा द्वन्द्व गर्ने, एउटाले अर्कोमा झगडा लगाउने, यो काम बन्द गर्नुपर्छ। को जुनसुकै कार्यक्रममा जहिले पनि देखिरहेको हुन्छौँ फुलमाला लगाएर हाम्रो नगर प्रमुख बसिरहेको। उहाँ नगर प्रमुख जहिले यो प्रोग्राममा फुलमाला मात्र लगाउन जाने हो कि नगर आएको बजेट किन फ्रिज भयो, के कारणले फ्रिज भयो भनेर उहाँले चासो दिनुपर्ने विषय होइन यो। उहाँको काम भनेको फुलमाला मात्र लगाएर स्टेजमा बस्ने मात्र काम हो त। किन फ्रिज भयो, के कारणले फ्रिज भयो भनेर उहाँले पहल गर्नु पर्यो। अनि अर्को कुरो के छ भन्दाखेरि हाम्रो प्रदेश सांसद यहीँ बर्दिवासकै हुनुहुन्छ। उहाँले यत्रो बजेट फ्रिज भएर जाँदाखेरि उहाँले के हेरेर बस्नुभयो? उहाँ महिला भनेर एउटा सेन्टिमेन्टल मात्र पाउने हो कि काम पनि गरेर देखाउनु पर्ने हुन्छ? यी बर्दिवासकै हाम्रो प्रदेश सांसद भएको नैतिकताले पनि उहाँले त्यो पार्कमा आएको बजेटहरूलाई पहल गरेर काम सुचारू गर्न सक्नुहुन्न थियो।
यत्रो बेथिति भ्रष्टाचार यो क्लब, यत्रो बेथिति भ्रष्टाचार यो हाम्रो पार्कमा भइरहेको छ। हामी युवाहरू के हेरेर बसेका छौँ त? यदि यो रोटरीले यो पार्क बनाउन सक्दैनौँ भने हामी युवाहरू यो पार्क कि श्रमदान गरेर हुन्छ कि नगरबाट बजेट निकालेर हुन्छ, हामी युवा यो पार्क युवाहरू मिलेर यो पार्कलाई हस्तान्तरण लिनेछौँ, काम गर्नेछौँ।
सर्वप्रथम नमस्कार, म यही बर्दिवास एक नगरवासी, एक स्वतन्त्र युवा दिवस देवकोटा। मेरो चाहिँ यो बर्दिवास प्रमुखमाथि आइलागेको गम्भीर आरोपबारे म केही कुरा गर्न गइरहेको छु र मेरो यो विषय रहेको छ बर्दिवास नगरपालिका र सरकारी अस्पतालमा आफ्नै मान्छे मात्र भर्ना भएको आरोपबारे। म मेयर साहेबलाई, माननीय मेयरज्यू, आज म तपाईँको अगाडि कुनै दलको हिसाबले होइन, बर्दिवासका नागरिकको आवाज लिएर उभिएको छु। नगरपालिका होस् या सरकारी अस्पताल, जनताको कर, जनताको संस्था, जनताको सेवा हो। तर पछिल्लो समय यहाँ नियुक्त प्रक्रियामा पारदर्शिता हराएको छ। आफ्नै मान्छे मात्र छनौट गरिएको भन्ने गुनासो खुलेर उठेको छ। यसले सबै नागरिकको मनमा गम्भीर प्रश्न खडा गरिएको छ। के सरकारी संस्था र कुनै व्यक्ति, सरकारी संस्था कुनै व्यक्तिको निजी कार्यालय हो र? के योग्यताको साटो चिनजान, हैसियत र नातागोता नै मापदण्ड हो? मेयरज्यू, हामीले चाहेको कुरा धेरै ठुलो छैन। नियमअनुसार खुले आम प्रतिस्पर्धा हुनुपर्छ, मेरिटको आधारमा छनौट हुनुपर्छ, भर्ती प्रक्रियाको सम्पूर्ण विवरण सार्वजनिक पारदर्शितामा राख्ने प्रारम्भ गर्नुपर्ने हुन्छ। किनकि नातावाद भनेको विकासको सबैभन्दा ठुलो दुश्मन हो। जहाँ आफ्नो मान्छेलाई प्राथमिकता दिइन्छ त्यहाँ योग्य व्यक्तिको भविष्य मारिन्छ, सेवाको गुणस्तर घट्छ र जनतामा राज्यप्रति विश्वास हराउँछ। बर्दिवास एउटा सम्भावनाले भरिएको नगरपालिका हो। हामी सबैले चाहेको बलियो अस्पताल, सक्षम कर्मचारी र निष्पक्ष प्रशासन हो। तर यदि भित्रैबाट सिस्टमलाई कमजोर पार्ने खेल चलिरहन्छ भने विकासको सपना कागजमै सीमित रहनेछ। त्यसैले आज म स्पष्ट रूपमा मेयर साहेबलाई अनुरोध गर्दछु, मेयरज्यू, तपाईँ नै अगाडि आउनुहोस्, भर्ती प्रक्रियाको समीक्षा गर्नुहोस्, जथाभावी निर्णय होइन, प्रणालीगत सुधार ल्याउनुहोस्। सबै नागरिकले विश्वास गर्ने एक पारदर्शी निष्पक्ष नगरपालिका निर्माण गर्नुहोस्। हामी विरोध गर्छौँ, तर विरोधको कसैको व्यक्तिगत रूपमा होइन। विरोध अन्त्यको हो र समर्थन सुधारको हो। बर्दिवासको जनताले चाहेको एउटा मात्र कुरा, अवसर सबैलाई, प्राथमिकता योग्यतालाई भन्ने विषय राखेर धन्यवाद व्यक्त गर्न चाहन्छु।